उदयपुर म कविताका लागि आमन्त्रण गर्दछु।
हेलो, कविता बोकेर ल्याइन, दिदीलाई अलिकति गाह्रो भयो, माफी चाहन्छु। परदेशी दाजुभाइ तथा दिदी बहिनीहरूप्रति समर्पित मेरो कविताको शीर्षक छ चराहरुको यात्रा। चराहरुको यात्रा। शीतकालीन ठण्डी बगरमा कहाँसम्मको यात्रा हो यो चराहरूको? शीतकालीन ठण्डी बगरमा कहाँसम्मको यात्रा हो यो चराहरूको? यहाँ भर्खरै पधेरोबाट गाग्रोमा जिन्दगी बोकेर अक्कर निस्केको हो यो बिहानीको ताती। वा निधारमा जुन ताराहरू बोकेर बेसीतिर झरेको हो भर्खरै प्राचीन बतासको सौन्दर्य। चराहरू आफैलाई थाहा छैन, आफैलाई थाहा छैन आफ्नै पाइतला अघिल्तिर अनिश्चित बाटोको गन्तव्य र बिसाउनु पर्ने साँझको अन्तिम जिन्दगी। आखिरी यही त थियो चराहरूको हत्केलामा गुलाफ बोकेर धड्किने मुटु जस्तो मैदान। आखिर यही त थियो चराहरूको हत्केलामा गुलाफ बोकेर धड्किने मुटु जस्तो मैदान र पुर्ख्यौली जीवनको इन्द्रेणी, रङ्गहरू फैलिने खुल्ला आकाश र रङ्गीन साम्राज्य, जहाँ उदाउँथ्यो हर साँझ बिहान सुनौला घामजुन र ताराहरू जसरी जीवनको आदिम सौन्दर्य। घाम अस्ताउने साँझ जसरी यहीँ अस्ताउँथ्यो यहीँ जिन्दगीको अध्यायहरू पनि सबै सबै त्यागेर किन यति कठोर भएको छ उनको छातीको गुलाब? किन यति हताश बन्नलाई प्रवासी? थकान छ, बिसाउनी छैन, यात्रा छ, गन्तव्य छैन र छैन कुनै आँखामा देश छाडेर शरणार्थी हुनुको गुन्जायस। बरु हिँडेको छ बेठेगान सफरमा, अब उपरान्त बज्छ कि बज्दैन गाउँघरमा चराहरूको पुर्ख्यौली पालम। फैलिन्छ फैलिँदैन सदाझै चराहरूको इन्द्रेणी आकाश। थाहा छैन कोही के छ कुनै प्रवासमा जसले बोलाउँदै लैजान्छन् गाउँको जगमग मखमल जस्तो चराहरूको मन र सहरकै धुजा धुजा सडक जस्तो कङ्क्रिट बनाएर फर्काइदिन्छन् गाउँतिर। र फर्केर आउँदा कोही के उपहार बोकी ल्याउँछन् चराहरूले, आफ्नै मृत अस्थिपञ्जर कि वैशालु जवानी लुटिएको उदास मुहार। अफसोस छ मलाई, अफसोस छ मलाई यसपल्ट फर्केर आयो भने यो चराहरूको हुल पाठशाला जान्छ कि जङ्गल। धन्यवाद।
रोचक जानकारी र सत्य तथ्य खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोस्।